बिरयानी बनाएर खाने साथीहरू, खाम खाम लागेको। सो यहाँ छ है मासु आधा किलो। अब यो फ्रिजभित्र छिर्नुपर्छ भन्दै साथीहरू, यस्तो कालो भए पानी पर्यो साथीहरू। हेलो साथीहरू, नमस्ते, welcome to my channel, welcome to my vlog साथीहरू। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। म चाहिँ अब चोक जान लागेको मासु किन्नलाई। के गरेको साथीहरू, मुखमा छ्या। मासु किन्न जानु लागेको चोकमा, किनभने आज हामी बिरयानी बनाएर खाने साथीहरू। सो म चाहिँ मासु किन्न जाँदैछु चोकतिर। म चाहिँ अघि भर्खर कलेजबाट आएर ड्रेसेस चेन्ज गरेर मुखसुख हात साथ सब धोइ भएर एकछिन बसेर एकछिन फोन हेरेर अब पसल जाँदैछु मासु किन्नलाई। मासु दही किन्छु थोरै, अनि चामल किन्नु पर्ने पऱ्यो, बासमती चामल नै किन्नु पऱ्यो। लामो लामो
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
भातको बिरयानी बनाएर खानु पऱ्यो साथीहरू आज। सो म चाहिँ बिरयानी बनाउनु जानु लाग्छु। मैले चाहिँ सुनिता राई श्रेष्ठ दिदीको रेसिपी हेरेको साथीहरू, रेसिपी उहाँले यस्तो दामी बिरयानी बनाएर खानुभयो कि मलाई पनि एकदम खाम खाम लागेको। सो उहाँको रेसिपी हेरेर बनाएको है साथीहरू मैले चाहिँ। मासु आधा किलो मिलाएर हालिदिनु। बिरयानी बनाएर खानु पऱ्यो क्या। फल पनि हालिदिने, त्यो फेरि हाल्नु बाबाले सक्दैन नि त, दाँत छैन। पिस चाहिँ यत्रो यत्रो गरिदिनु। अनि ठुल्ठुलो। दुई दुई पिस भयो हुन्छ, दुई दुई पिस भयो हुन्छ, हुन्छ दुई दुई पिस। मैले त्यही धानबारी लङ ग्रेन राइस हेर्नु। दही पनि लाने भनेको। ओ, यो फ्रिजभित्र छिर्नुपर्छ क्या हो भाइ? के विधि आनन्द आएको भाइ? कति शीतल भएको। चिसो त छ जस्तो लाग्यो। त्यत्रो त्यत्रो गरिदिनु हुन्छ।
म भाइरल होला।
भाइरल म भन्दैन, मासु पसलबाट दिदी भाइरल भनेर।
अहिले यो कान्छीले म हेर्न कस्तो भएको।
टमाटर पनि थोरै लानु पर्ला जस्तो छ क्या। मैले चाहिँ बिरयानीको लागि सामानहरू लिएर आएँ साथीहरू। यहाँ छ है धनियाँ पनि फेरि थोरै एक्स्ट्रा के साथीहरू। यत्रो किन्दा धनियाँ फ्रीमा दिनु पऱ्यो नि साथीहरू, होइन त साथीहरू? सो अलिकति धनियाँ फ्रीमा नै मागेँ मैले त। धनियाँ लिएर आएँ, चिकन भइगयो, दही, अनि के रहेछ मैले एउटा टमाटर साथीहरू, टमाटर पनि लिएर आएँ। टमाटर पनि सकेको थियो घरमा, सो टमाटर पनि लिएर आएँ साथीहरू। म घर जाँदैछु। आज स्पेसल मासु नि स्पेसल, बिरयानी नि एकदम स्पेसल बनाएर खानेछ। आज मजा आउँछ, मजा। ओ यो कुखुराहरू किन भागेको? यहाँ हेर्नु न, हाँसहरू साथीहरू। गर्मीले फेरि यस्तो औडा भएको साथीहरू, के भन्नु र, म त भन्न सक्दिनँ, गर्मी धेरै भएर नि। यस्तो कालो भए साथीहरू, यस्तो कालो, आमामामामा, आमामामामा, मलाई डर लाग्यो। अब हावा हुरी बतास, हावा हुरी बतास सबै आउँछ साथीहरू। अब यस्तो भएको पानी पर्यो, डरै लाग्दो भयो मौसम पनि। पानी पर्यो साथीहरू, पानी। Oh my God. Wow, साथीहरू, पानी पर्यो साथीहरू, पानी। मैले त यी साथीहरू बिरयानी पकाएर अब खान लाग्यो। टेस्ट गर्छु, टेस्टै गरेँ होइन, पहिला मासु खान्छु। मिठो भएछ। गर्मीमा कस्तो भयो मम्मी? त्यो दही भन्ने ल्याएको त दुध पो रहेछ भाइ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
हेर्दै हेर्न मैले त यति ट्याप्प टिपेर ल्याएको, दुध पो रहेछ भनेर। दिमाग यस्तो छ। 200 1 किलोको। हँ? लामो हो, तपाईँहरूले निल्न साह्रो हुन्छ भने अलिकति गिलो बनाइदिएँ मैले, नभए फरर हुन्छ नि। मिठो भयो। मिठो भएछ क्या। सुनिता दिदीको रेसिपीले बनाएको दामी लाग्यो। हजुरहरू पनि गएर हेर्नु सक्नुहुन्छ उहाँको भ्लग। हजुरहरूलाई त्यो पनि थाहा होला अलरेडी, सुनिता राई श्रेष्ठ, उहाँको स्पेसल बिरयानी बनाएर खाएको रेसिपी। वाउ, कस्तो मन पऱ्यो साथीहरू मलाई त। यो दिदीको रेसिपी नै बनाएर खाइयो, मिठो लाग्यो। आजको यो मेरो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। I hope हजुरहरूले मेरो भ्लग हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। सो यति भन्दै मेरो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye, good night, take care साथीहरू, बाई बाई।